खाइदिन्छु ल ल। के भाइ टिकामा?
यो चाहिँ हाम्रो भोलिको लागि मालाको लागि सयपत्री फुल टिप्दैछौँ। यहाँ यसो सुपारी खेती पनि हुँदैछ होइन। अब कसैलाई सुपारी चाहिन्छ भने सुपारी पनि किन्न आउनु सक्नुहुनेछ पछि फलेपछि, तर अहिले होइन।
फाइनली गाइस माला चाहिँ अब उनिसक्यौँ। अब कहाँ देवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ हामी तिहारको सपिङ गर्न जान लागेको साथीहरू। अनि घाम चाहिँ यस्तो धेरै चर्को छ कि हामी चाहिँ जाने भन्दा भन्दा यस्तो ढिलो भयो। अनि म पनि त्यतै आएर चढ्नु। अनि अब हामी चाहिँ जान लागेको यस्तो धेरै घाम लागिरहेछ कि साथीहरू। हेलो नातिमा नमस्ते, भाग्यमानी नमस्ते गर, नमस्ते। खै नमस्ते गरेको नातिमा? ए यो त कस्तो भएछ नि। खाइदिन्छु ल ल। म पनि खाने ल ल खाने।
यहाँ हेर्नु साथीहरू, पशुहाटमा यति धेरै भिड।
म खान्छु ल।
दमक पशुहाट भने चिनिहाल्छ दमक। यति धेरै प्याक प्याक क्या गाडी। यहाँ गोलु हाम्रो
खाने म को बोल्छ होइन।
मान्छेहरू हेर्नुहोस् न।
साथीहरू हामी चाहिँ पुग्यौँ पुष्पहाट दमकको। अनि त्यस पछाडि चाहिँ मेरो नातिनी र छोरी हो मेरो काइँली नानाको। अनि त्यस पछाडि हामी चाहिँ नातिनीलाई कति एक वर्षपछि लगभग भेटाएँ नि त। अनि मलाई चाहिँ छक्कै परेर हेर्छ, राम्री पनि भएछ मेरो नातिनी। म चाहिँ बुढेसकाल लागेको नि त साथीहरू। यिनीहरू चाहिँ उनीहरूको घर गएको अनि उनीहरूको घर हामी चाहिँ गाडीमा लगाइपठायौँ। कति धेरै भिड थियो नि त साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ तिहारको दाइहरूलाई सपिङ गरेको थिएन नि त, दाइ भाउजूलाई। अनि हामी चाहिँ नाना म दाइ भाउजू चारजना आएको सपिङ गर्नु। यस्तो धेरै भिड कि साथीहरू के पसलेले त हामीलाई त बोलाउँदा पनि नबोलाउने, एकचोटि लुगा फिन्जाएपछि त्यत्तिकै छाडिदिने, वास्तै नगर्ने। हामी चाहिँ नानालाई हिँडेछौँ अर्को दोकान भनेर लाग्यौँ।
यो दिने है क्या भाइ टिकामा? सुहायो त अनि के माउ किनिदिने है चुड्डी।
हामी चाहिँ दमक बजार यस्तो धेरै भिड थियो कि साथीहरू। अनि त्यस पछाडि म चाहिँ भ्लगै बनाउनु कस्तो गाह्रो लाग्यो। अनि त्यही भ्लग चाहिँ बनाउनु साथीहरू। अनि हामी चाहिँ घर आएर पनि म चाहिँ सुतेर फेरि उठेँ। अनि उठेर त नानी र छोरी र नाना त पुरा उयो टिप्दै रहेछ माला, के अरे फुल टिप्दै रहेछ। अनि म पनि उठेर गएँ साथीहरू। यस्तो धेरै थकाइ लागेको थियो कि। अनि त्यस पछाडि फुल उन्नुपर्ने माला उन्नुपर्ने सुतिरहेको त नानाले भन्दै हुन्थ्यो। अनि म चाहिँ होइन अब 8 10 12वटा माला उनिहाल्छु नि भन्दै भने साथीहरू।
किन फुल यसपालिको फुल चाहिँ गाई चाहिँ दसैँ तिहार अगाउ भएर सानो सानो फुल भइरहेछ र भए पनि काम चल्ला सरकार जिन्दगीको गोरेटोमा। दमकबाट आइपुगेर हामी चाहिँ फुल टिप्नु लाग्यौँ अब माला उन्नको लागि। उहाँ अनि आरीमा राख्दा पनि हुने रहेछ त नाना। अनि
चारीमा त लिएर आएको झन्।
जिन्दगीको गोरेटोमा इनफ हुने रहेछ के बित्थामा। सुडीले 1000 रुपियाँको किनेको भने त गाई चाहिँ यस्तै छ आजको दिन।
हेलो साथीहरू होइन, यो चाहिँ हाम्रो भोलिको लागि मालाको लागि सयपत्री फुल टिप्दैछौँ। अघि यहाँ बगानबाट चाहिँ सबै धेरै टिपिसक्यौँ, अब यहाँ अलिकति बाँकी थियो र यहाँ पनि अब टिपिसक्यौँ।
भोलि टिका
त्यहाँ बगानमा चाहिँ कति धेरै थियो। अनि निनीले भ्लग बनाउनु बिर्सिनु भएछ। अब
होइन बनाइदो रहेछ, यसरी बनाएन।
बनाउनु भएको छ,
थोरैमा अब अलिकति एडजस्ट गरिदिनु होला।
ए म गला मनाउ रहेछ नि त, हिजोको अनिन्द्रा त्यस्तै छ
म त यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
गाई चाहिँ। अनि हामी चाहिँ यहाँ टिप्नाको पोहोरको साल चाहिँ मजाले फुलेको थियो। यसपालि चाहिँ सबै यसपालि दसैँ तिहार छिटो भएर चाहिँ गाई चाहिँ यस्तो भयो
भ्याएन क्या,
बिहान रोपेको भए भ्याउँछ नि।
एक हप्ता जति पछाडि सरेको भए दामी नि त।
दामी त्यस्तै छ गाई चाहिँ। अब माला आउनु पर्ने
यता देख न। अनि सुपारी यहाँनिर अब यहाँ यसो सुपारी खेती पनि हुँदैछ होइन।
यो चाहिँ सुपारी।
अब कसैलाई सुपारी चाहिन्छ भने सुपारी पनि किन्न आउनु सक्नुहुनेछ पछि फलेपछि, तर अहिले होइन। पछि फलेपछि, तर अहिले होइन। यो चाहिँ यहाँको यी सुँगुरहरू हो। यहाँ चाहिँ सुँगुरको यो फर्मभन्दा कम छैन। यी चाहिँ यो बट्टामा देखियो छ्या। यहाँ यसको पाठा हो यो। यहाँ चाहिँ हम्जाएका छ। यहाँ चाहिँ थुदुनो लामो छ यसको। आमामामा।
मभन्दा ढिला जन्मेको, मभन्दा अलिक पुड्कै हो, यति नै भन्न चाहन्छु। यहाँ चाहिँ बाख्रा छ, एउटा मात्रै बाख्रा चाहिँ, त्यहाँदेखि घाँस खाँदै रहेछ। ओए कलिया सन्चै छस्? खोइ यसको बच्चा चाहिँ छैन। अनि त्यसमा हालखबर के छ?
मासु गरेको
धन्दा गर्दै हुनुहुन्छ?
ए मासु, सुँगुरको मासु खान्छ
चिया भयो।
क्या भन्छस्? त्यो आँखा पनि
खै निनी, यहाँ चाहिँ माला उनिँदै हुनुहुन्छ निन्सले। यो फुल चाहिँ यहाँ यति भयो, अलिक पछि सरेको भए त योभन्दा कति धेरै हुन्थ्यो नि, ठुल्ठुलो नि हुन्थ्यो, दामी हुन्थ्यो क्या।
राम्रो ठुल्ठुलो हुँदा ठुलो ठुलो माला डान्स हुन्छ नि, डान्स हुन्छ नि गाइचो। खानेको बेलामा यहाँ काम धमाधम चलिरहेको छ जिन्दगीमा। फाइनली गाइस माला चाहिँ अब उनिसक्यौँ। अब कहाँ खोइ उयो के भन्छ बोरा। ठुली रोटी पोल्दै
कस्तो भिडियो गर्नुहुन्छ?
भिडियो त अन्त रोटी पोलेको नि हाम्रो ठुली। यो के हो फुल्यो छ रोटी त, रोटी के
अनि यसो म चाहिँ भाँडा मसला निकाल्नु म भाँडा मसला निकाल्नु पर्दैन यत्रो।
निकाल्छु नि। ए राम्रो भएछ, निकालिदिइहाल्छु नि।
निनी फुलुब्रो
के फुल उब्रे अलिकति उब्रेको छ, पुगेन माला।
हामीलाई यस्तो अलिकति चाहिएको छ।
माइलै धन्दा गर्दै गाह्रो छ जिन्दगानी होइन।
खेलाउनु।
गाइस हामी चाहिँ खानासाना खाएर हाम्रो सानी र म चाहिँ झन्डी मुन्डी खेल्न जाँदैछौँ। अनि झन्डी मुन्डी खेल्नु जाँदा चाहिँ यस्तो धेरै भिड चाहिँ रहेछ। र पनि अरे सुटीहरू होइन ओइ त्यो चाहिँ फर्किहालेको।
ए आइज न आइज।
सानी र म चाहिँ खानासाना खाएर साथीहरू झन्डी मुन्डी खेल्नु गएको थियौँ त, डाइस खेल्नु। अनि पैसा हार्यौँ, 200-200 पैसा हार्यौँ। अनि धेरै पनि खेल्नु हुँदैन नि त साथीहरू हारिसकेपछि। अनि हामी चाहिँ त्यहाँ चाहिँ धेरै भिड थियो अनि फर्केर आइहाल्यौँ साथीहरू। अनि फर्केर आउँदाखेरि चाहिँ नाच आइरहेको रहेछ नि, नाचेर चाहिँ आयौँ साथीहरू, किनभने भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ नि त साथीहरू। मेरो चाहिँ फेरि नभ्याएर हेर्नु न कति एक हप्ता 10-12 दिनपछि भ्लग लाउँदैछु साथीहरू, हेरेर माया गरिदिनु होला। बाई बाई साथीहरू।